राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा पनि जाहेरी परेको छ। लामिछाने र पूर्व डीआईजी छविलाल जोशीसहित 10 जना विरुद्ध सहारा चितवन बहुद्देशीय सहकारी संस्थाका बचतकर्ताले जाहेरी दिएका हुन्। बागमती प्रदेशका डीआईजी कृष्णहरि शर्माले लामिछानेसहित 10 जना विरुद्ध जाहेरी परेको पुष्टि गरे। सहारा चितवन सहकारी ठगीको मुद्दा यसअघि नै अदालतमा पुगिसकेको थियो। गत असोजमा जीबी राईसहित 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता भएको थियो। 319 बचतकर्ताको 37,65,64,546 रुपियाँ हिनामिना गरेको भन्दै 17 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो। लामिछानेसहित 10 जना विरुद्ध पूरक जाहेरी परेको हो। सहारा चितवनबाट गोर्खा मिडिया नेटवर्कमा 10,80,18,000 अवैध तरिकाले गएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट भेटिएको छ। गोर्खा मिडियाका तत्कालीन सञ्चालक मध्येका लामिछाने र जोशी अहिले प्रहरीको हिरासतमा छन्। प्रहरीले उनीहरू विरुद्ध सूर्यदर्शन, सुप्रिम र स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको कसुरमा अनुसन्धान गरिरहेको छ। सहारा बचतको रकम अपचलनबारे चितवन प्रहरीले यसअघि नै अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो। पूरक जाहेरीका आधारमा थप अनुसन्धान गरिने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन हिरासतमा रहने भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले आज बिहान प्रसाईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सीआईबीले प्रसाईलाई मङ्गलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको हो। सीआईबीले थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। प्रहरीले विद्युत अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको छ। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युत अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यस क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीका प्रमुख एआईजी दीपक थापा बताउँछन्। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरी निरीक्षक विनु साईसहित 6 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान टुङ्ग्याएर मङ्गलबार फाइल सरकारी वकिल कार्यालयमा पठाएको हो। सीआईबीका एसपी तथा प्रवक्ता होवेन्द्र बोगटीले 6 जनालाई मुद्दा चलाउनु पर्ने सुझावसहितको प्रतिवेदन बुझाइएको पुष्टि गरे। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सीआईबीले प्रहरी प्रभाव भैँसेपाटीका तत्कालीन इन्सपेक्टर विनु साईसहित 6 जनालाई आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने सुझाव दिएको छ। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत कनेक्सन देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिइएको थियो। तर सीआईबीले भने अहिले एसपी थापालाई जोडेर अन्यलाई मात्रै मुद्दा चलाउनु पर्ने राय दिएको छ। यसबारे सीआईबीका प्रवक्ता बोगटी भन्छन्, उहाँको हकमा अनुसन्धान जारी छ, पछि थप केही खुलेमा सोही अनुसार हुन्छ। अहिले प्रतिवादी बनाउन सिफारिस गरिएका मध्ये इन्सपेक्टर शाही र दर्शन पोखरेल छन्। उनीहरूलाई फरार प्रतिवादी बनाउँदै सीआईबीले फाइल बुझाएको छ। पक्राउ पर्नेहरूमा भने भैँसेपाटीकै सहायक हवलदार महेन्द्र हमाल, सुनसरीको इटहरीका सुषमा विक, ताज इस्लाम र भीमादेवी थापा छन्। सहायक हवलदार हमालमाथि युवतीको प्रयोग गरेर व्यवसायीहरूबाट असुल गरिएको रकम दुईपटक आफैले बैङ्कमा जम्मा गर्न लगाएको आरोप छ। हिरासतमै रहेकी सुषमा विक हनी ट्र्यापमा व्यवसायीहरूलाई फसाउन प्रयोग भएकी युवती र ताज इस्लाम हनी ट्र्यापको मुख्य योजनाकार रहेको सीआईबीको निष्कर्ष छ। उनकै योजनामा बलात्कारमा फसाइदिने भन्दा एक व्यवसायीबाट 30 लाख रुपियाँ असुलिएको आरोप छ। यसरी असुल गरिएको रकम भीमादेवीको खातामा जम्मा गरिएको प्रहरीको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग माफी मागेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा मन्त्री पाण्डेसँग आवेशमा आएर आफूले बोलेको एवं सामाजिक सञ्जालमा लेखेको भनी बजगाईले माफी मागेका हुन्। महामन्त्री विश्वप्रकाश शर्मा र अनुसन्धान समितिका संयोजक आनन्द ढुङ्गाना समेत रहेको छलफलमा बजगाईले आवेशमा आएर अभिव्यक्ति दिनु गलत भएको बताएका थिए। मन्त्री पाण्डे र सांसद बजगाईलाई अनुशासन समितिले केन्द्रीय कार्यालयमा बोलाएको थियो। पार्टी केन्द्रीय कार्यालयमा सांसद बजगाईले आत्मालोचना सहितको स्पष्टीकरण बुझाएका छन्। बजगाईले बुधबार बिहान सामाजिक सञ्जालमा आफ्नो बोली फिर्ता लिएको लेखेका छन्। मैले लगाएको आरोपले उहाँ मन्त्रीजीलाई निकै चोट परेको पाएँ, त्यसकारण उक्त लाञ्छित अभिव्यक्ति फिर्ता लिएको छु। टिप्पणीबाट परिवारजनमा परेको चोटप्रति क्षमा प्रार्थी छु, सामाजिक सञ्जालमा बजगाईले लेखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने बताएका छन्। विस्तृत शान्ति सम्झौता भएको दिनको स्मरणमा एक भिडियो सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा एउटा नयाँ सङ्कल्प आवश्यक रहेको र जरुरी पर्दा संविधानलाई अझ विकसित र परिमार्जित गर्दै जानुपर्ने बताएका हुन्।
उनले संविधान सभाबाट संविधान बनिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो, त्यो अनुसार नभएको भन्ने असन्तुष्टि जनतामा रहेको पनि बताए। शान्तिका निम्ति काम गर्ने सबै राजनीतिक दल, नागरिक समाज र आम जनताप्रति आभार व्यक्त गर्दै जनअपेक्षा अनुसार सुशासन, विकास र समृद्धिको पक्षमा लाग्न सबैसँग उनले अपिल समेत गरेका छन्। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन आफूले नेतृत्व गरेको सरकारकै समयमा सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठनका लागि आवश्यक विधेयकको अन्तिम रूप दिएको प्रचण्डले स्मरण गरे। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने विश्वास छ, उनले भने। अध्यक्ष प्रचण्डले विस्तृत शान्ति सम्झौता नै नेपालमा संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको आधारशिला रहेको बताए। यहीँबाट नयाँ युगको सूत्रपात भएको हो, त्यसकारण आजका दिन हामी सबैको स्मरण गर्नुपर्ने, सम्मान गर्नुपर्ने दिन हो, उनले भनेका छन्। सहकारी ठगी कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व डीआईजी एवं गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीलाई काठमाडौँ लगिएको छ। जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि उनलाई काठमाडौँ ल्याइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी दिए। पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा गत असोज 6 गते जोशी पक्राउ परेका थिए। त्यही बीचमा रूपन्देहीको सुप्रिम सहकारीको बचत हिनामिनामा संलग्न रहेको आरोपमा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि बयानका लागि उनलाई रूपन्देही पनि लगिएको थियो। लगत्तै काठमाडौँ जिल्ला अदालतले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरेको थियो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। जोशीको बयानपछि लामिछानेलाई काठमाडौँ लग्ने तयारी छ। यसअघि यही प्रकरणमा जोडिएका कुमार रम्तेलसँग पनि बयान लिएर कास्की फर्काइएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग NPL खेल्न 16 देशका खेलाडी नेपाल आउने भएका छन्। आगामी मङ्सिर 15 गतेदेखि सुरु हुने लिगमा सहभागी 8 टोलीले विभिन्न 16 देशका खेलाडी भित्राएका हुन्। अहिलेसम्म 8 टोलीमा 37 जना विदेशी खेलाडी भित्रिएका छन्। टोलीहरूले केही विदेशी खेलाडीको अन्तिम टुङ्गो लगाउन बाँकी छ, जसमा इङ्ल्यान्डबाट सर्वाधिक 8 जना खेलाडी छन्। यस्तै अमेरिकाबाट 4 खेलाडीले NPL खेल्नेछन्। वेस्ट इन्डिज, न्युजिल्यान्ड, पाकिस्तान र स्कटल्यान्डबाट 3-3 खेलाडीलाई टोलीहरूले आबद्ध गरेका छन्। 2-2 खेलाडी भित्रिने देशमा अफगानिस्तान, नेदरल्यान्ड्स र नामिबिया छन्। छिमेकी भारतसहित अस्ट्रेलिया, दक्षिण अफ्रिका, ओमान, क्यानाडा, UAE र हङकङ गरी 7 देशका एक एकजना खेलाडीले NPL खेल्नेछन्। लिगमा एक टोलीले 4 जनासम्म विदेशी खेलाडी प्लेइङ 11मा राख्न पाउने प्रावधान छ। यस्तै टोलीहरूले न्यूनतम 4 जना र अधिकतम 6 जनासम्म विदेशी खेलाडीसँग सम्झौता गर्न पाउनेछन्। भारतको जेलमा रहेका गुण्डा नायिका लरेन्स बिश्नोईको नाम लिएर धम्की आएको भन्दै 4 जनाले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBमा उजुरी दिएका छन्। उनीहरूले आफूहरूलाई दुबई र भारतको नम्बरबाट फोन गरेर धम्की बेहोरासहित CIBमा जाहेरी दिएको ब्युरोका एसपी होवेन्द्र बोगटीले जानकारी दिए। उनका अनुसार यो मामिलामा प्रहरीले एकसाथ अघिबाटै अनुसन्धान गरिरहेको छ। 4 जनाको मात्र जाहेरी परे पनि अन्य व्यवसायी, कर्मचारीसहित विभिन्न व्यक्तिलाई समेत धम्की आएको सूचना प्रहरीले प्राप्त गरेको छ। बिश्नोई अहिले भारतको सबैभन्दा कडा सुरक्षा रहने तिहाड जेलमा छन्। उनीमाथि फिरौती असुली र हत्याको आरोप छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए। पछि जेलभित्रैबाट गिरोह चलाएको खुलेपछि उनलाई तिहाड जेलमा सारिएको हो। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिने गरेका छन्। अनुसन्धान अधिकृतहरूका अनुसार नेपालमा दिइएका धम्कीमा पनि उनको संलग्नता भए जस्तो देखिँदैन। यद्यपि उनको नाम लिएर अरू कसैले धम्काएको हुन सक्ने अधिकृतहरूले अनुमान गरेका छन्।